गृहमन्त्री रामबहादुर थापा बादलले कार्यभार सम्हालेकै दिन संयोगवश टिकापुर घटनाका मुख्य अभियुक्त रेशमलाल चौधरीले हिजो बिहान जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गर्नुभएको छ। आत्मसमर्पण गर्नुभएका चौधरीको बयान र दुवै पक्षको बहसपछि जिल्ला अदालत कैलालीले चौधरीलाई हिजो साँझ पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ।
घटनाको साढे दुर्इ वर्षपछि आज अदालत समक्ष आत्मसमर्पण गरेका चौधरीलाई न्यायाधीश पर्शुराम भट्टराईको एकल इजलासले पूर्वपक्षका लागि थुनामा राखी अनुसन्धान अघि बढाउन आदेश दिएको हो। चौधरीले आत्मसमर्पण गरे लगत्तै बयान लिएको अदालतले पक्ष विपक्षको बहसपछि थुनामा राख्न आदेश दिएको हो।
हाललाई यी प्रतिवादी रेशमलाल चौधरीलाई मुलुकी ऐन अबम 118 को ध्याय 2 नम्बर बमोजिम मुद्दा पूर्वपक्षका लागि कानुन बमोजिम थुनामा राख्न नियमअनुसार सुविधा पाउने गरी थुनामा पुर्जी दिई जिल्ला कारागार कार्यालय कैलाली धनगढीमा पठाइदिनु, साथै फरार प्रतिवादीको नाममा समन जारी गर्नु भन्ने आजको आदेशको संक्षिप्त।
अर्को पेशी कहिले हो के?
अर्को पेशी हामीले 16 गतेलाई राखेका छौँ।
16 गते सुनवाई हुन्छ।
हजुर, यही 16 गते फरार वारेन्ट जारी भएका प्रतिवादीहरूको ओतन स्पष्ट नभए विषय थियो, अहिले ओतन स्पष्ट भएर आएको छ, त्यही विषयमा चाहिँ हामीले पेशी चढाएका छौँ।
कैलालीको टिकापुरमा 2072 भदौ 7 गते भएको हिंसात्मक घटनाका मुख्य योजनाकार मानिएका चौधरीलाई किटानी जाहेरीसहित कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी गरी 3वटा मुद्दा छन्। टिकापुर घटनामा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 सुरक्षाकर्मी र एक बालकको विभत्स हत्या भएको थियो। फरार रहेकै अवस्थामा राष्ट्रिय जनता पार्टी नेपालका तर्फबाट चौधरी कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। चौधरीका तर्फबाट बहस गर्ने अधिवक्ताहरू गङ्गाराम पाध्य, गजेन्द्र केसी, मिलन कुमार राईले घटनामा चौधरीको संलग्नता नरहेको दावी गरेका थिए। प्रतिरक्षाका क्रममा उहाँहरूले चौधरी जनताको भारी मतबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेकाले जनमतको सम्मान गर्दै साधारण तारिकमा छोडिनुपर्ने जिकिर गर्नुभएको थियो।
आधार प्रमाण चाहिँ दोषी हो भन्ने प्रमाण नदेखिएको हुँदा चाहिँ साधारण तारिकमा राख्नुपर्छ। अदालती बन्दोबस्तको ध्याय के भन्छ 118 को ध्याय 2 मा पनि त्यही अनुसारको छ। तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने विश्वास गर्ने मुनासिब आधार प्रमाण भएमा चाहिँ थुनामा राख्ने, अन्यथा तारिकमा राख्ने भन्ने सेन्समा चाहिँ व्यवस्था गरिएको हुँदा साधारण तारिकमा राख्ने भन्ने उ थियो। अब थुनामा राख्न मिल्दैन भन्ने अवस्था पनि थिएन।
र आज अदालत समक्ष आएँ। सम्मानित अदालतले जुन फैसला गर्यो त्योपट्टि यसलाई म ग्रह पूर्वाग्रह त मान्दैन, तर एउटा 34,500 जनमतले विजय भइसकेको सम्मानित सांसदलाई अलिकति अविश्वास गरिए जस्तो देखियो। किनभने म भागिहाल्ने ठाउँ र लुकिहाल्ने ठाउँ थिएन, भाग्ने भए म यहाँ आउने थिएन। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यो मात्रै बाटो बन्द होइन, आगामी दिनमा फेरि सम्मानित अदालतले मलाई न्याय दिनेछ भन्ने कुरा मैले पूर्ण विश्वास गरेँ।
अदालतले भने सहअभियुक्तहरूको बयान, मिसिलमा संलग्न किटानी जाहेरी दरखास्तसहित प्राप्त तथ्यका आधारमा अनुसन्धान जारी रहने गरी चौधरीलाई थुनामा राख्न आदेश दिएको छ। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशीको रिपोर्ट।